दर्शकवृन्द, सङ्घीयताको अभ्याससँगै स्थानीय विकासले तीव्र गति लिने अपेक्षा गरिन्छ, तर अपेक्षा अनुरूपका विकासका कार्यक्रमहरू भने अझै सञ्चालन हुन सकेका छैनन्। खास गरी दिगो विकासमा सहयोग पुग्ने गरी दीर्घकालीन सोच सहितको पूर्वाधार निर्माणले विकासको मागलाई सम्बोधन गर्न सक्ने देखिन्छ। यसका लागि नगरपालिका र गाउँपालिकाहरूले ध्यान दिनुपर्ने पक्षहरू के के छन् त? हामीले नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटासँगको कुराकानीका आधारमा एक रिपोर्ट तयार गरेका छौँ। सङ्घीयताको कार्यान्वयनसँगै स्थानीय निकायहरू थप अधिकार सम्पन्न भएका छन्। यसले स्थानीय विकासमा गुणात्मक फड्को मार्न सकिने विश्वास पनि गरिन्छ। तर स्थानीय निकायहरूको प्राविधिक र आर्थिक क्षमताको सीमितताले गर्दा जनअपेक्षा अनुरूपको विकास अभियानहरू भने अझै सुरु हुन सकेको छैन। त्यस्ता स्थानीय निकायहरूको थप क्षमता विकासका कार्यक्रमहरूको जरुरत छ। यसै सन्दर्भमा नगरपालिका तथा नगरोन्मुख गाउँपालिकाहरूको पूर्वाधार विकासमा सघाउने काम नगर विकास कोषले पनि गरिरहेको छ।
विशेष गरिकन नगर विकास कोष चाहिँ यो नगर विकास कोष ऐन अन्तर्गत बनेको संस्था हो र यसले सहरी पूर्वाधारहरू निर्माणमा एज अ ऋण लगानीको कन्सेप्टबाट चाहिँ पूर्वाधारहरू बनाउन सकिन्छ भन्ने हिसाबले त्यो कन्सेप्टलाई चाहिँ नेपालमा इन्ट्रोड्युस गर्ने हिसाबले नै यो संस्था चाहिँ इस्टाब्लिस भएको हो। र अहिले विभिन्न नगरपालिकाहरूमा हामीले सहरी पूर्वाधारहरू बनाउने कुरामा लगानीहरू गरिरहेका छौँ। त्यो चाहिँ हामी नगरपालिका थ्रु नै लगानी गरिरहेका छौँ। जस्तो रिसेन्टली भन्नुहुन्छ भने हामीले कोलपुरमा कोलपुरको बस पार्क बनाउनको लागि लगानी गऱ्यौँ। त्यस्तै गरिकन हामीले हेटौडामा हेटौडा बस पार्कको लागि हिजो अस्ति मात्रै हामीले एग्रिमेन्ट गऱ्यौँ। तुलसीपुरमा तुलसीपुर कमर्सियल कम्प्लेक्सको लागि, या त्यस्तै गरिकन भक्तपुरमा अब हामी लगत्तै ल्यान्ड पुलिङ प्रोजेक्टको लागि चाहिँ हामीले ऋणको लागि सम्झौता गर्दैछौँ। र खानेपानीको लागि एज अ उर्लाबारी खानेपानी, त्यस्तै गरिकन खलङ्गा दार्चुलाको खलङ्गा खानेपानी लगायतका केही खानेपानीहरू, यसरी नै हामीले खानेपानी क्षेत्र लगायतका चाहिँ सहरी पूर्वाधारको क्षेत्रमा चाहिँ ऋण लगानीको लागि उहाँहरूका आएका डिमान्डहरूलाई हामीले हाम्रो सिस्टम बिजनेसको जुन प्रोसेस सिस्टम हुन्छ त्यो अन्तर्गत चाहिँ इभ्यालुएसन गरेर हामीले ऋण लगानी गर्ने काम गरिरहेका छौँ अहिले।
कोषले खास गरी सहरी पूर्वाधार विकास अन्तर्गत बस पार्क, व्यावसायिक भवन, कृषि बजार, जग्गा विकास, मनोरञ्जन पार्क जस्ता क्षेत्रमा लगानी गर्दै आएको छ। यसैगरी आधारभूत सामाजिक पूर्वाधार योजना अन्तर्गत खानेपानी, सडक बत्ती, सार्वजनिक शौचालय, विद्यालय, अस्पताल जस्ता पूर्वाधारहरूमा समेत कोषले लगानी गर्दै आएको छ। फोहोर मैला व्यवस्थापन, सहरी यातायात व्यवस्थापन लगायतका क्षेत्रलाई समेत प्राथमिकतामा राखिएको छ। कोषका अनुसार तोकिएका मापदण्ड पूरा गर्ने जुनसुकै स्थानीय निकायले नगर विकास कोषमा परियोजना सहकार्यका लागि प्रस्ताव गर्न सक्दछन्।
जग्गा नगरपालिकाको नाममा स्वामित्व क्लियर हुनु पर्यो पहिलो कुरा, प्रोजेक्ट बन्ने ठाउँमा। त्यसपछि जग्गा क्लियर छ र त्यो जग्गामा बन्ने प्रोजेक्टको विषयमा उहाँहरूले डिटेल प्रोजेक्ट रिपोर्ट तयार गरिसक्नु भएको छ भने त्यो डिटेल प्रोजेक्ट रिपोर्टसहित हामीलाई यो प्रोजेक्टमा ऋण लगानीको लागि भनेर उहाँहरूले अनुरोध गर्न सक्नुहुन्छ। र त्यो गरिसकेपछि हामीले हाम्रो टिडिएफको टिमबाट, हाम्रो टेक्निकल टिम छ, हाम्रो फाइनेन्सियल टिम छ, त्यो चाहिँ दुवै टिमले चाहिँ त्यसको आयोजना मूल्याङ्कन गर्ने भन्छ। त्यसमा प्राविधिक मूल्याङ्कन गर्छौँ हामी, सामाजिक मूल्याङ्कन गर्छौँ, आर्थिक मूल्याङ्कन गर्छौँ, वित्तीय मूल्याङ्कन गर्छौँ। यी विभिन्न एस्पेक्टमा मूल्याङ्कन गरेर ओके यो प्रोजेक्टमा कतिसम्म ऋण हामी लगानी गर्न त सक्छौँ त भन्ने हिसाबले एज अ लगानी प्रबन्धन समितिले त्यो प्रोजेक्टलाई चाहिँ डिसिजन गर्छ, त्यसलाई सञ्चालक समितिले अनुमोदन गर्छ र हामी त्यसपछि त्यो सम्बन्धित नगरपालिकासँग ऋण सम्झौता गरेर हामी अगाडि बढ्छौँ। हाम्रो क्लाइन्टहरू भनेको त भन्दाखेरि नगरपालिका, नगरोन्मुख गाविस र नगर विकाससँग सम्बन्धित निकायहरू भनेको छ। त्यसले गर्दाखेरि हाम्रो वर्किङ एरियाको हिसाबले इन्टायरली नेपालभरिकै सहरी विकाससँग सम्बन्धित कुराहरूमा इन्फ्रास्ट्रक्चरमा हामी जोडिन सक्छौँ र उहाँहरू आउँदै गर्दाखेरि चाहिँ कम्तीमा आफ्नो योजना चाहिँ एउटा निवेदन नगर विकास कोषमा दिनुहोस्।
नयाँ निर्माण गरिने पूर्वाधारमा स्थानीय निकायको अपनत्व विकास गर्न र दिगोपना कायम गर्न यस्ता आयोजनाहरूमा नगरपालिका तथा गाउँपालिकाहरूको समेत निश्चित रकम साझेदारी रहने प्रावधान गरिएको छ।
यसै सिलसिलामा देशका 84वटा नगरपालिकाहरूमा पूर्वाधार विकास र 94वटा ठूला सहरमा खानेपानी पूर्वाधार विकासका कार्यक्रमसहित नगर कोषले लगानी साझेदारी गरिसकेको छ।
हाम्रो एज अ नगर विकास कोषको खानेपानीको सेक्टरमा भन्ने हो भने थुप्रो प्रोजेक्टहरू छन्। खानेपानीको सेक्टरमा मैले भने 94वटा टाउनहरू छन्, त्यो मध्ये तपाईँ जुन टाउनमा जानुभयो भने एउटा स्याम्पल त सो खैरेनी टारको चाहिँ तपाईँको चाहिँ पोखराको चाहिँ अहिले पोखरा महानगरपालिका अन्तर्गत चाहिँ पोखराको चाहिँ खैरेनीको खानेपानी योजना हेऱ्यौँ भने उसँग हाम्रो ऋण तिरिकन पनि उसँग 15-20 करोड रुपियाँ चाहिँ ब्यालेन्स भएर चलिरहेको संस्था छ, होइन? त्यस्तै गरिकन हामीले चाहिँ इटहरीको खानेपानी हेऱ्यौँ भने त्यो त्यस्तै छ, हाम्रो ऋण लगानीमा बनिरहेको जो सम्पन्न भएर ती ऋण चुक्ता पनि गरिसक्नुभयो। त्यस्तै सहरी पूर्वाधारको क्षेत्रमा हेर्नु भने विराटनगरको बस पार्क हेरौँ, बुटवलको बस पार्क हेरौँ, वीरेन्द्रनगरको बस पार्क हेरौँ, नेपालगञ्जको बस पार्क हेरौँ, विभिन्न ठाउँमा कमर्सियल कम्प्लेक्सहरू हेरौँ भनेको पुराना नगरपालिकाहरूमा त 58वटा नगरपालिकाहरूमा त हिजोका दिनमा थोरै लिमिटेड रिसोर्स जाने बेलामा उहाँहरूको रिसोर्स अहिलेको जति थिएन, तर उहाँहरूलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरामा नगर विकास कोषले ठुलो भूमिका खेलेको छ। उहाँहरूको प्रशासकीय भवन बनाउने कुरामा पनि हामीले सपोर्ट गरेका छौँ थुप्रो पुरानो 58वटा, किनभने हामीसँग तत्कालीन समयमा हामीसँग केही फन्डहरू थियो, एज अ ग्रान्टको फन्ड पनि थियो र हामीले ग्रान्ट पनि मोबिलाइज गर्ने, लोन पनि मोबिलाइज गर्ने हुँदाखेरि चाहिँ केही प्रशासकीय भवनहरू बनाउने कुरामा हामीले सपोर्ट पनि गरेका छौँ। एज अ चाहिँ थुप्रो नगरपालिकाको काकडभिट्टाको चाहिँ त मेची नगरपालिकाको एडमिनिस्ट्रेटिभ बिल्डिङ भन्नुहोस् अथवा गौरको एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाउँ, थुप्रो ठाउँमा एडमिनिस्ट्रेटिभ बिल्डिङहरू पनि बनेका छन्।
दिगो विकासका लागि स्थानीय निकाय आफै सक्षम हुन जरुरी छ। यसका लागि स्थानीय निकायहरूको प्राविधिक क्षमता विकासमा जोड दिन जरुरी रहेको समेत बताइन्छ।
अहिलेका जुन पुराना 58वटा नगरपालिकाहरू जुन तरिकाले अव्यवस्थित भएका छन् त्यसलाई चाहिँ उनीहरूले मनन गर्न सक्नु पर्यो। ए हामीले बेटर प्लानिङ गरेनौँ, अब हामीले सहरी विकासको हिसाबले सोचेनौँ अथवा हामीले अब नगर विकासको कन्सेप्टमा सोचेनौँ भने चाहिँ भोलि हाम्रो अवस्था पनि 20 वर्ष 25 वर्षपछि तिनै पुराना नगरपालिकाहरू जस्तै हुन्छ है भन्ने चाहिँ पर्सपेक्टिभ ध्यानमा राखेर बेटर प्लानिङको कन्सेप्टमा गएर उहाँहरूले डेभलपमेन्ट गर्नुभयो भने मलाई लाग्छ ती नगरपालिकाहरूको भविष्य चाहिँ अहिलेका नगरपालिकाको भन्दा राम्रो हुन्छ भोलिका दिनमा। तर सहरी विकासको कन्सेप्टमा सोच्नु भएन, नगर विकासको कन्सेप्टमा सोच्नु भएन र फेरि उहाँहरूले भवन विकासकै कन्सेप्टमा सोच्नुभयो अथवा प्रोजेक्ट मात्रै बनाउने कन्सेप्टमा सोच्नुभयो भने चाहिँ भोलिका दिनमा चाहिँ फेरि ती सहरहरू पनि, ती नगरपालिकाहरू पनि हामीले भने जस्तो नगरपालिकाहरू हामी बनाउन सक्दैनौँ। त्यसले गर्दा त्यस्ता नगरपालिकाहरूमा प्राविधिक ठुलो मात्रामा प्लानिङको एस्पेक्टबाट टाउनसिप प्लानिङको प्रोजेक्ट जरुरी छ, त्यस्तोमा ल्यान्ड पुलिङको प्रोजेक्टको जरुरी छ, केही कन्जस्टेड चाहिँ बजारहरू छन् भने त्यहाँ हाउस पुलिङको प्रोजेक्ट जरुरी छ। भनेको व्यवस्थित प्लानिङ सहितको डेभलपमेन्ट चाहिँ अब यी नयाँ नगरपालिकाहरूले मागिरहेको कुरा हो, जुन कुरा दिनलाई ठुलो मात्रामा प्राविधिक सहयोग चाहिन्छ र त्यो प्राविधिक सहयोग अब नेपाल सरकारले, सहरी विकास मन्त्रालयले, अर्थ मन्त्रालयले पनि त्यो प्राविधिक सहयोग चाहिँ दिन सक्ने गरी उहाँहरूलाई पनि क्यापासिटी, उहाँ नगरपालिका स्वयं आफैले पनि आफै सरकार भएको कारणले गर्दाखेरि त्यो खालको टेक्निकल क्यापासिटीको टिम चाहिँ टेक्निकल टिम राखेर काम गर्नुपर्छ र माथिल्लो सरकारहरूले पनि कसरी प्राविधिक सहयोग गर्न सकिन्छ, हाम्रै नगर विकास कोष मार्फत पनि कस्ता कस्ता सेक्टरमा सहयोग गर्न सकिन्छ, हामीले सोचेरै अगाडि बढिरहेका छौँ र त्यो दिशामा नगरपालिकाहरूलाई हामीले अलिकति सेन्सिटाइज पनि गरिरहेका छौँ।
कोष सहरी पूर्वाधारको निर्माणमा ऋण लगानीलाई प्रवर्धन गर्दै सहरी पूर्वाधार सेवा सुविधाहरूको विस्तार गरी समुदायको आर्थिक तथा सामाजिक जीवनस्तरमा सुधार ल्याउने मूल मान्यताबाट अगाडि बढेको छ। यसैगरी सहरी पूर्वाधारका लागि लगानी विस्तार गर्दै देशको आर्थिक सामाजिक क्षेत्रको विकास, पूर्वाधार निर्माणका लागि वैकल्पिक वित्तीय स्रोत परिचालन, विभिन्न वित्तीय उपकरणहरूको प्रवर्धन र उपयोग गर्ने मान्यताबाट समेत अघि बढिरहेको छ। कोषका नगर विकासका कार्यक्रम र योजनाहरू दिगो विकास पूरा गर्नमा समेत सहयोगी भएको विश्लेषण पनि गरिन्छ।
स्वाभाविक रूपले हामीले हाम्रा बजेटहरू बनाउँदै गर्दाखेरि, हाम्रा कार्यक्रमहरू बनाउँदै गर्दाखेरि हामीले दुईटा कुरालाई एकदम ख्याल गर्छौँ। एउटा कुरा सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गतका कुराहरू चाहिँ कुन कुन इन्डिकेटरमा चाहिँ यसले सपोर्ट गर्छ त, एसडिजीले सेट गरेका गोलहरू के के एचिभ गर्न सकिन्छ त भन्ने कुराले हामीले त्यो कुराहरू प्रोजेक्टको डिजाइनिङ गर्दाखेरि पनि हामी त्यो कुरा हेर्छौँ, जुन आफैमा चाहिँ एउटा एस्पेक्ट थियो।
अर्को राष्ट्रिय योजना आयोगले सेट गरेका इन्डिकेटरहरू छन्, जुन अल्टिमेटली उसले इन्डिकेटर सेट गरेका इन्डिकेटरहरू नै सस्टेनेबल डेभलपमेन्ट गोलसँग नै त्यसलाई लिङ्कअप गर्ने गरी सेट गरेका इन्डिकेटरहरू छन्। तिनीहरूलाई पनि हामी लिङ्कअप गरेर मात्रै हाम्रा प्रोग्रामहरू सेट गर्छौँ। जस्तो वाटर सप्लाई सेक्टर भनौँ, हाम्रो वाटर सप्लाई सेक्टरमा ठुलो लगानी छ, जुन कुरा सस्टेनेबल डेभलपमेन्ट गोलको चाहिँ एउटा ठुलो कम्पोनेन्ट हो, ठुलो इन्डिकेटर हो, जुनमा चाहिँ हामीले त्यो एउटा ठुलो योगदान छ। त्यस्तै सहरी पूर्वाधारको क्षेत्रमा आफैमा सहरी पूर्वाधार मात्रै होइन, एउटा पूर्वाधार बनाउँदाखेरि त्यसले गर्ने त्यो आफैमा इकोनोमिक सेन्टरको रूपमा डेभलप हुन्छ। त्यहाँका लोकल प्रोडक्टहरूलाई त्यसले के गर्छ, मार्केटिङ गर्छ, लोकल प्रोडक्टहरू सेलिङ सेन्टरको रूपमा पनि डेभलप हुन्छ। भनिसकेपछि हामीले प्रोजेक्ट गरेका प्रोजेक्ट डेभलपमेन्टको कारणले गर्दाखेरि मल्टिप्लायर इफेक्टहरू जुन कुरा हामी सस्टेनेबल डेभलपमेन्ट गोलसँग कहाँ कहाँ लिङ्कअप हुनसक्छ त भनेर हामी त्यो एनालाइसिस गर्छौँ। हामी फाइनेन्सियल एप्राइजल गर्दा नि गर्छौँ र त्यसको चाहिँ इकोनोमिक एप्राइजल गर्दाखेरि पनि हामीले त्यो कुरा हेर्छौँ। त्यो चाहिँ।